आज हामी चाहिँ यो बजारमा आउँदाखेरि यहाँनिर हाम्रो तारा भाइले चाहिँ काम गरिरहेको देखिरहेछौँ। यहाँ धेरै प्लास्टिकमा चाहिँ छोपेर राखेको बोरै बोरामा छ। यो के रहेछ हामी चाहिँ तारा भाइसँग कुराकानी गर्छौँ। तारा भाइ, के हो नि यो यत्रो धेरै?
हजुर, यो पाहाडबाट झरेको पिँडालु हो।
यो सबै यत्रो धेरै यो यता यता यो सबै छोपेर राखेको सबै पिँडालु हो?
यो राति पानी परेको, फेरि पानी पर्ला जस्तो भएर बेमौसम अब यो पोखराको लागि लोड हुँदै गरेको पिँडालु हो।
ओहो, ल ठिक छ, अलि यता नजिकै बसौँ न त तारा भाइ, अनि कुराकानी पनि गरौँ थोरै।
हस् हस्।
अनि जस्तै यो पहाड चाहिँ कुन ठाउँबाट आएको तारा भाइ यो?
हजुर, यो तपाईँको यो नेवारबारी भन्ने ठाउँबाट हो।
ए, पहाडको नेवारबारी भन्ने ठाउँबाट यत्रो धेरै पिँडालु आउँदो रहेछ है।
हजुर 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 हजुर।
अनि पोखरा जान्छ यो, अनि अरू
अहिले हजुर पोखरा यहीँ डाइरेक्ट पोखरा जाने हो, यहाँबाट लोड भएर।
यो सबै पोखरा जान्छ।
हजुर, यो गाडी छ यहाँ पोखरा लोड हुने।
यहाँ जस्तै यो गाडीमा जान्छ होइन, यो गाडीमा चाहिँ पोखरा जान्छ, सबै प्याक भएर यहाँबाट पठाइन्छ।
पोखरा लोड हुने। हजुर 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 हजुर
जस्तै यहाँको मान्छेले पनि हामीलाई पनि पिँडालु खान मन लाग्यो होइन, थोरै थोरै चाहियो भन्यो भने 1 किलो 2 किलो अथवा एक धार्नी त्यस्तो पाउँछ कि पाउँदैन?
हजुर। होइन, एक पाउ बाट तपाईँको कुइन्टलसम्म जति लिन आए नि पाइयो यो सारू एग्रोभेटमा।
ए, जति लान्छु भने नि पाइयो। अनि यहाँ फेरि सबै बोरामा प्याक गरेर राखेको छ, त्यही भएर
हजुर हजुर। यो अहिले यो बोरामा जति पनि प्याक भएको छ पोखराको लागि लोडिङ हुन लाग्यो।
आहा, भनेपछि यो चाहिँ पोखरा जाने भयो होइन।
हजुर हजुर हजुर
अनि हामीलाई चाहियो भने चाहिँ सारू एग्रोभेटमा कति चाहिएको छ, कति खान मन लाग्छ त्यति चाहिँ पाइयो।
हजुर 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 पाइयो।
जस्तै त्यो सारू एग्रोभेटमा अरू के के पाउँछ तारा भाइ, त्यहाँ के के चाहिँ पाइन्छ?
अब यो बिउ बिजनहरू अब तपाईँलाई अर्ग्यानिक बिउ बिजन के चाहिएको, अब दाल, अब भनौँ अब नन्दीको चामल, अब कोदो, सबै चिज अब बिउ बिजनहरू पाइन्छ सिजन अनुसारको।
सबै थोक पाइयो है।
हजुर हजुर
तपाईँलाई धेरै चिजहरू कृषिका सामानहरू खरिद गर्नु परेको छ अथवा चाहिएको छ भने यो कृषि बजारलाई सम्झन सक्नुहुन्छ र विशेष गरेर सारू एग्रोभेटमा आइसके पछाडि अहिले सिजन अनुसारका तरकारीका बिरुवाहरू र तपाईँलाई चाहिने घरायसी सामानहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अनि तारा भाइ, अब यत्रो ठुलो मोटो ज्यान छ होइन, अब 180 किलोबाट घटाएर 125 पुर्याएको, अझै पनि ठुलै देखिएको छ ज्यान।
हजुर हजुर हजुर।
अनि काम गर्न यत्रो ठुल्ठुलो भारीहरू उचाल्न गाह्रो हुने के छ त्यस्तो?
अब यस्तो कि अब अहिले त उमेर छ के अरे, खासै गाह्रो हुँदैन। अब यो अब उमेर अब हेरौँ, अब 50 नागेसी अब के देखिन्छ अब त्यो समस्या अहिले त खासै समस्या छैन।
अनि धेरै मान्छेलाई फेरि यस्तो गरुङ्गो चिजहरू के सामानहरू उचाल्दा ढाड दुख्ने, कम्मर दुख्ने भनिन्छ नि, त्यस्तो समस्याहरू हुन्छ।
हजुर हजुर
अनि मोटो मान्छेलाई झन् गाह्रो हुन्छ, उचाल्नै सकिँदैन पनि भनिन्छ।
हजुर
अनि भाइ त 125 किलो, अनि यत्रो बोराहरू झुरुक झुरुक उचालेको देख्छु म, त्यस्तो ढाड दुख्ने कम्मर दुख्ने त्यस्तो समस्याहरू हुँदैन?
हजुर। समस्या केही पनि छैन त्यस्तो खासै। अब भनौँ भने अब तपाईँको एउटा कुरो अब बोल्दाखेरि अब गफ ला जस्तो हुन्छ। तपाईँको एउटा कुरो के छ भने अब काम त अब गाडीबाट अब झार्न पऱ्यो भने तपाईँको 1.5 क्विन्टल नि बोक्छु। अब त्यो भुइँमा राख्यो भने यो भुँडीको समस्या छ, 5 किलो नि उठाउन गाह्रो हुन्छ।
हो, मैले त्यही सोध्न खोजेको थिएँ कि यो पेट किनभने यति ठुलो छ होइन, अनि सामानहरू बोक्न गाह्रो हुन्छ कि हुन्न, मैले त्यही सोध्न खोजेको थिएँ।
हजुर हजुर। भुइँमा राख्दाखेरि 5 किलो पनि उठाउन सक्दैन।
फेरि तपाईँ आफैले पनि जानकारी गराउनु भयो, पेटले पनि समस्या पार्छ।
हजुर हजुर हजुर। भुइँमा राख्यो भने 5 किलो नि सक्दिनँ फेरि।
यो अर्को ठाउँमा चाहिँ हुनु पर्यो,
हजुर हजुर। 1.5 क्विन्टल नि बोक्छु म अर्को ठाउँमा।
यो अर्को ठाउँमा भयो भने चाहिँ सकिन्छ।
हजुर हजुर। 1.5 क्विन्टल नि बोक्छु।
यहाँ जति पनि यो प्लास्टिकले तपाईँले छोपेको देख्नु भएको छ, यो सबै पहाडबाट आएको अर्ग्यानिक एकदम राम्रो पिँडालु हो। हामीलाई तारा भाइले यो जानकारी गराउनु भएको छ। र सँगसँगै यहाँ देखिएको यो गाडीले चाहिँ यो सामान लोड गरिसके पछाडि पोखरा लैजान्छ। र हिजो साँझ यो ठाउँमा भनौँ शुक्रबार हावाहुरी सहितको पानी आएको थियो, भिज्छ भनेर यो बोराले अथवा यो प्लास्टिकले छोपिएको हो। र हामी तारा भाइसँग कुराकानी गरेका छौँ। कावासोती बजार क्षेत्रमा छौँ र कावासोती बजारमा तारा भाइले काम गर्नुहुन्छ अथवा उहाँको रोजगारी यहाँ नै छ। र आज शुक्रबार भए पनि उहाँ कामको लागि आउनु भएको छ र हामी थोरै कुराकानी गरेका छौँ।
र यो कुराकानी र जानकारी तपाईँलाई गराइरहँदाखेरि यो समयबाट भने तारा भाइ अनि म राजेश बिदा हुन्छु। यहाँहरू सबैको समय रमाइलोसँग बितोस्। हस्त धन्यवाद, नमस्कार।
नमस्कार।